सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। आज पनि शिक्षक लाईसेन्स तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ है, तपाईँलाई सबैलाई थाहा छ कि छैन, 8 बजे चाहिँ लाइभ आउँछौँ। तपाईँ लाइभमा जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र घन्टी बजाउनुहोस् है, अरू केही गर्नु पर्दैन। आज हामी शिक्षा ऐन 2028 हेर्छौँ। यसबाट सोध्न सक्ने सबै प्रश्न उत्तर चाहिँ मैले राखिदिनेछु। तपाईँहरू अरू केही नगर्नुहोस्, मजासँग भिडियो हेरेपछि सब सूत्रै सूत्रको माध्यमबाट बुझ्नुहुनेछ है। शिक्षा ऐनमा दफा कतिवटा छ भनेर सोध्यो भने 21, यो मिति सोध्दैन है, मिति चाहिँ नपढ्नु होला, मिति चाहिँ नपढ्नु होला। सोधेपछि एउटा क्वेसन सोध्छ, तर मिति सबै पढ्न लाग्यो भने तपाईँहरूको अरू छुट्छ है। शिक्षा ऐन कहिले जारी भयो भन्दा 28 5 को महिना 24 गते। हेर्नुहोस् है, 5 को महिना 24 गते भनेपछि भदौमा, भदौरे है यो शिक्षा ऐन के रहेछ, भदौरे रहेछ। अनि 24 चोब्ने है, भदौमा 24, 24 भनेको 24 भनेर सम्झिन सक्नुहुन्छ। लागू कहिले भयो भन्दा लागू शिक्षा ऐन लागू है 7 को महिना 15 गते। कसरी सम्झिने भन्दा तपाईँको हेर्नुहोस् है, 5 को महिना 5 को महिना भनेपछि 5 पछि 2 जोड्नु 7, 7 को महिना 24 भनेपछि यता 2 जोड्न पर्यो, यता 1 जोड्न, 1 1 घटाउने, 4 मा 1 घटाउनुहोस्, 2 मा 1 घटाउनुहोस्, 15। होइन, कस्तो मजा छ है। अनि त्यसपछि 4 मा 1 जोड्नुहोस्, 5 भयो, 2 मा 1 घटाउनुहोस्, 1 भयो, 15 गते। 7 को महिना कति गते, 15 गते। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 लागू भएका जिल्लाहरू पहिलो वर्ष चाहिँ चितवन र कास्कीमा होला हो। यो 2 भनेको के हो भन्दा पहिलो वर्ष चाहिँ यो शिक्षा ऐन आयो नि, आइसकेपछि अब नेपालभरि लागू एकै वर्षमा भएन के। त्यति बेला 77वटा जिल्ला थिए है, सबैले ख्याल गर्नुहोस् है, त्यतिवटा चाहिँ कतिवटा, 75वटा जिल्ला थिए। 75 मध्ये पहिलो साल भनेको चाहिँ 28 सालमा, हेर्नुहोस् है, 28 सालमा चाहिँ के भयो भन्दा पहिलो वर्ष हो, पहिलो वर्ष चाहिँ के भयो त चितवन र कास्कीमा मात्रै लागू भयो के। यो शिक्षा ऐन चितवन र कास्कीमा मात्रै लागू भयो। त्यसपछि अर्को वर्ष चाहिँ 13वटा जिल्लामा लागू भयो। त्यसपछि अर्को वर्ष चाहिँ 16वटा जिल्लामा भयो। त्यसपछि अर्को वर्ष चाहिँ कति, 20वटा। त्यसपछि अर्को वर्ष चाहिँ 24वटामा चाहिँ लागू भयो। कसरी सम्झिने भन्दा 2 13 16 20 24, 2 अब 4 को फरक छ कि ल, 2 13 13 14 15 16, यसमा 3 भयो, 16 पछि 4 प्लस 4, हेर्नुहोस् है, 16 पछि 4 20, 20 मा 4 24। अब सबै जोड्नुहोस् त 75 हुनुपर्छ है। 13 मा 2 जोड्दा 15, 15 मा यो 15 भन्नुहोस् 30, 30 मा 20 50, 50 मा 20, 50 मा 20 70, 2सित 74 र यहाँको 1सित 75 हो। 75 जिल्लामा लागू। पहिलो वर्ष 2वटामा चितवन र कास्की, त्यसपछिको वर्ष 13वटा, त्यसपछि 16 20 भनेपछि कति वर्षमा लागू भएको रहेछ भन्दा 1 2 3 4 हो, 5 वर्षमा पुरा भएको रहेछ। शिक्षा ऐन 2028 कति वर्षमा पुरा भयो भनेर सोध्न सक्छ। त्यो भनेको चाहिँ कति वर्ष रहेछ, 5 वर्षमा रहेछ। पहिलो वर्ष भनेको चाहिँ सुरुको सुरुको अक्षर पढ्न पनि सक्नुहुनेछ चितवन र कास्की। यसको नाम के भयो भन्दा शिक्षा ऐन 2028। शिक्षा ऐन 2075 नेपालभर लागू हुने भनेको छ। 2028 चाहिँ के हुन्छ, 2028 नेपालभरि चाहिँ 2028 है, नेपालभरि चाहिँ लागू हुनुपर्नेछ। तोकिएको क्षेत्रमा तोकिएको मितिदेखि प्रारम्भ हुने भनेपछि 28मा दुईवटा जिल्लामा लागू हुने भयो, 29मा 13वटा, 30मा 16, यसै गरेर 5 वर्षमा सकिन्छ भनेको है त। कक्षागत विद्यार्थीको उमेर आवश्यक कक्षा प्लस 4 जोड्ने भनेको मतलब यसमा हेर्नुहोस् है, जहिले पनि एक कक्षामा पढ्दैछ भने त्यसको उमेर कति भयो भनेर सोध्छ। उमेरमा जहिले पनि 4 जोड्नुहोस्, 4मा 1 5 वर्ष भयो। उमेरमा जहिले पनि कति जोड्ने, 4 जोड्ने है। उमेर सोध्यो भने जहिले पनि तपाईँले के भन्नुहोस् भने उमेर सोध्यो भने के जोड्ने भन्दा 4 जोड्ने उमेर सोध्ने। जस्तै 10 कक्षामा पढ्ने बच्चाको उमेर भनौँ भने 10मा प्लस 4 भनेपछि कति वर्ष हुँदो रहेछ, 14 वर्ष हुँदो रहेछ। यसरी सम्झिने है, 14 वर्ष हुँदो रहेछ। 10मा पढ्ने विद्यार्थीको उमेर कति वर्ष, 14 वर्ष हुँदो रहेछ। कक्षा 5मा पढ्छ भने त्यसको उमेर कति वर्ष, 9 वर्ष हुन्छ। अब तपाईँले यहाँ जान्नुपर्ने चाहिँ शिक्षा ऐन कहिलेसम्म कति पटक संशोधन भएको छ भनेर सोध्न सक्छ। शिक्षा ऐन 2 हेर्नुहोस् है, 9औं पटक शिक्षा ऐन भनेको 9औं पटक संशोधन भएको छ। शिक्षा ऐन भनेको चाहिँ 9औं पटक संशोधन भएको छ 2074 7 को महिना 6 गते, 7 को महिना 6 गते 2075 सरी 74 7 को महिना 6 गते चाहिँ अन्तिम संशोधन भनेको चाहिँ तपाईँ कहिले रहेछ भन्दा, संशोधन भनेको के हो भन्दा त्यो शिक्षा ऐनमा चाहिँ फेरबदल गर्ने है, केही कुराहरू राख्ने केही कुरा हटाउने है, त्यो भनेको फेरबदल हो। संशोधन कति पटक भएको रहेछ भन्दा 74 7 को महिना 6 गते, हेर्नुहोस् है, 7 को महिना 6 गते चाहिँ संशोधन भएको छ। आठौँ संशोधन भनेको चाहिँ कहिले हो भन्दा 2073 3 को महिना 15 गते हो। यति बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्ड चाहिँ गठन भएको है। राष्ट्रिय परीक्षा बोर्ड चाहिँ आठौँ संशोधनमा आएको है। राष्ट्रिय परीक्षा बोर्ड भनेको चाहिँ हामीले भन्छौँ एनइबी हो। एनइबी आएको चाहिँ कति बेला रहेछ भन्दा यति बेला भनेको 73 3 को महिना एनइबी है। एनइबी भनेको चाहिँ राष्ट्रिय परीक्षा नेसनल एक्जामिनेसन बोर्ड। यो एनइबी कहिले आयो भन्दा तपाईँको यो बी भनेको पनि 3 जस्तो छ, त्यही भएर 73मा आयो। एनइबी बी भनेको चाहिँ 3 जस्तो छ नि, उताबाट यता फर्काएको 3 हो, 3 जस्तो छ नि बी, त्यही भएर चाहिँ 73मा आएको थियो। सातौँ संशोधन चाहिँ 2005 र 8 58 कतिमा रहेछ, 58 10 को महिना 25 गते है। यहाँ मिस्टेक लेखेको छ, 58 10 को महिना 25 गते चाहिँ तपाईँको सातौँ संशोधनमा चाहिँ घुम्ती विद्यालय, 7 घुमेको जस्तो छ नि हो, त्यही भएर घुम्ती विद्यालय आएको भनेको चाहिँ सातौँ संशोधनमा। घुम्ती विद्यालयको अवधारणा कुन शिक्षा ऐन ले आएको भनेर सोध्यो भने सातौँ संशोधनले। कुन संशोधनले भन्दा सातौँले। तपाईँको आठौँ संशोधनमा के रहेछ भन्दा एनइबीको स्थापना, एनइबी भनेको 73 जस्तो छ, 3 को महिना 15 गते दही चिउरा खाँदा खाँदै एनइबी आयो है। तपाईँको 3 को महिना 15 गतेलाई दही चिउरा खाने दिन पनि भनिन्छ, तपाईँलाई थाहा छ कि छैन? एनइबीलाई चाहिँ के भनिन्छ भन्दा एनइबी स्थापना भएको चाहिँ 73 3 को महिना, 3 भनेको असार 15, असार 15 भनेको धान रोप्ने है, धान रोप्ने बेलामा के छ दही चिउरा खाने हो, त्यति बेला भनेको चाहिँ असार 15मा चाहिँ संशोधन भएको थियो आठौँ। सातौँ भनेको चाहिँ 58 10 को महिना 25 गते हो। अनि लाइसनको व्यवस्था पनि कहिले भयो भन्दा लाइसनको व्यवस्था पनि, लाइसनको सुरुवात कहिलेदेखि भयो भन्दा सातौँ संशोधन, सातौँ संशोधन लाइसनलाई छोरालाई लाइसेन्स कति नम्बरको चाहिन्छ, सातौँ नम्बरको चाहिन्छ भनेछ। तपाईँको छैटौँ भयो भने 55 10 को महिना 1 गते भनेर सम्झिन सकिन्छ। पहिलो संशोधन चाहिँ तपाईँको 28मा आयो, त्यसपछि 28 7 को महिना 15 गते चाहिँ तपाईँको लागू भयो भनेपछि पहिलो संशोधन 28 29 30 31 32 33 हो। 33 महिना 33 2033 साल 7 को महिना 4 गते चाहिँ भएको थियो। अब तपाईँले बच्चाहरूलाई उमेर सोध्यो भने जहिले पनि के जोड्ने, 4 जोड्ने। यदि 6 क्लासमा पढ्छ भने त्यसको उमेर कति हुने भयो, 6मा 4 जोड्दा 10 वर्षको उमेर हुने भयो भनेर तपाईँहरूले जान्न सक्नुहुनेछ है। ल, परिभाषा के छ त हेरौँ है त। परिभाषा भनेको के छ भन्दा पूर्व प्राथमिक विद्यालय 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा विद्यालय भनेको चाहिँ कुन रहेछ, पूर्व प्राथमिक विद्यालय। पूर्व प्राथमिक भनेको चाहिँ 4 वर्ष पुरा भएका है। यो पुरा भन्ने शब्दलाई चाहिँ नछुटाउनुलाई, पुरा 4 वर्ष पुरा भएकोलाई चाहिँ 1 वर्षको लागि दिइने शिक्षा भनेको चाहिँ पूर्व प्राथमिक शिक्षा हो। प्रारम्भिक भनेको चाहिँ 1-5 हो। त्यसपछि आधारभूत भनौँ भने प्रारम्भिक एमा हेर्नुहोस् है, प्रारम्भिक बाल विकासदेखि भनौँ भने, तर राष्ट्रिय पाठ्यक्रम प्रारूप राष्ट्रिय हेर्नुहोस् है, राष्ट्रिय तपाईँले टिप्नु है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, 2076ले के भनेको छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले के भनेको छ भन्दा यो बाल विकासलाई समावेश गरेको छैन। राष्ट्रिय पाठ्यक्रमले सिधै 1 कक्षादेखि 8 कक्षालाई चाहिँ आधारभूत भनेको छ है। 1 कक्षादेखि 8 कक्षालाई चाहिँ के भनेको छ, आधारभूत भनेको छ। 1 कक्षादेखि 8 कक्षालाई चाहिँ के भनेको छ, आधारभूत भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा 76ले के भनेको रहेछ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले के भनेको रहेछ भन्दा 1-8मा भनेको चाहिँ के रहेछ, आधारभूत रहेछ भनेर सम्झिन सकिन्छ। 9-12 माध्यमिक राष्ट्रिय पाठ्यक्रमले नै यही भन्छ। तर हेर्नुहोस् है, शिक्षा ऐन र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा के फरक भयो भन्दा शिक्षा ऐनले हेर्नुहोस् है, शिक्षा ऐनले मैले यहाँ टिप्दैछु है, एकदमै ध्यान दिनुहोस्। शिक्षा ऐनले चाहिँ शिक्षा ऐन 2028ले के भनौँ भन्दा यो प्रारम्भिक बाल विकासलाई नि विद्यालयमा समावेश गरो। शिक्षा ऐन 2028ले आधार प्रारम्भिक बाल विकासदेखि 8सम्म भनौँ। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 के भनौँ भने बाल विकासले गर्ने, यसपालि आन्दोलन भएको थियो नि हो, हाम्रो बाल विकासलाई चाहिँ विद्यालयको संरचनामा समावेश नगरेको कारणले हामीले मुद्दा के अरे आन्दोलन गरिरहेका छौँ भन्छन् नि हो। किन रहेछ भन्दा हो यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ के गर्यो भन्दा 1-8 भनौँ कि बाल शिक्षालाई गन्दै गर्ने यसले हो 1-8 भनौँ। तर शिक्षा ऐनले चाहिँ के भन्नु बाल शिक्षा, प्रारम्भिक बाल विकास भनेको चाहिँ बाल शिक्षा हो, शिशु कक्षा हो, शिशु कक्षादेखि 8सम्म भनेको चाहिँ कसले हो, शिक्षा ऐनले हो। 9-12 दुइटैले सेम भनेपछि यसले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पनि 9-12 नै भनौँ, अनि त्यसपछि शिक्षा ऐनले पनि 9-12 भनेको छ। विशेष शिक्षा, यो विशेष शब्द आउँदा बित्तिकै छुट्टै भनेर सम्झिनुहोस् है। दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक वा शारीरिक रूपले अपाङ्ग बालबालिकालाई छुट्टै दिने शिक्षा, छुट्टै है, छुट्टै, छुट्टै भन्ने छुट्टै छ, छुट्टै विशेष आयो भने छुट्टै दिने। जस्तै अपाङ्ग भएकालाई अपाङ्ग विद्यालयमा पढाइन्छ नि, अपाङ्ग विद्यालय भन्दाको बालमैत्री विद्यालय, त्यसपछि तपाईँ अपाङ्ग मैत्री विद्यालय आउँछ नि, त्यस्तामा पढाउनु भनेको चाहिँ विशेष शिक्षा हो। समावेशी शिक्षा भनेको के हो भन्दा जुन सपाङ्गले पढ्ने विद्यालयमै पढ्ने है, सपाङ्गले पढ्नेमा पढाइयो भने, सपाङ्गले पढ्नेमा पढाइयो भने चाहिँ त्यो समावेशी शिक्षा, सपाङ्गले पढाउने विद्यालयमा पढाइयो भने समावेशी शिक्षा। यदि तपाईको समावेशीले नपढाएर त्यो विद्यार्थी एकदम बहिरा छ, सुस्त सराउन छ, त्यसले चाहिँ सपाङ्गले पढाउनेमा नपढाएर छुट्टै विद्यालयमा पढायो भने त्यो विशेष विद्यालय हो है, विशेष शिक्षा हो है। त्यो विशेष शिक्षा भनेको चाहिँ त्यो हो। सुस्त श्रवण, बहिरा, सुस्त श्रवण, बौद्धिक अब शारीरिक रूपमा अपाङ्ग भएको बालबालिकालाई दिने शिक्षा भनेको चाहिँ विशेष शिक्षा हो। नियमित शैक्षिक पद्धतिमा दिने नियमित भनेको चाहिँ अरू सपाङ्गले जस्तै पढ्नेमा चाहिँ फेरि को कोले पढ्ने भन्दा यी बहिराहरू छन् नि, बहिरा, त्यसपछि दृष्टिविहीन, सुस्त श्रवण हो, यिनीहरूले अरू विद्यार्थीले जस्तै सपाङ्ग विद्यार्थीले जस्तै गरेर पढ्छन्, नियमित शैक्षिक पद्धतिमा पढ्छन् भने त्यो के हो भन्दा समावेशी शिक्षा हो। आर्थिक, सामाजिक, भौगोलिक रूपमा पछाडि परेकालाई पारिएकालाई दिने शिक्षा भनेको चाहिँ समावेशी शिक्षा हो। सामुदायिक विद्यालय भनेको चाहिँ नियमित रूपमा अनुदान नपाउने, अनुदान भनेको चाहिँ सामुदायिक अनुदान पाउनेलाई भनेको चाहिँ सामुदायिक, संस्थागत भनेको बोर्डिङ हो। संस्थागत बोर्डिङले चाहिँ नियमित अनुदान पाउँदैन, नियमित रूपमा चाहिँ अनुदान नपाउने विद्यालयलाई के भनिन्छ, संस्थागत विद्यालय भनिन्छ है। नियमित रूपमा अनुदान नपाउनेलाई संस्थागत भनिन्छ। अनुमति र स्वीकृति फरक छ, एकदमै ध्यान दिनु। अनुमति भनेको चाहिँ माथिल्लो कक्षामा पनि दिन सक्छ, जस्तै नेपाल सरकारले प्रदान गरेको अस्थायी स्वीकृति। अस्थायी स्वीकृति भनेको चाहिँ जस्तै कुनै विद्यालय 12 सम्म चलेको हुन्छ, तर स्वीकृति अनुमति भनेको चाहिँ माथिल्लो कक्षासम्म अनुमति, अनुमति भनेको चाहिँ माथिल्लो कक्षासम्म दिने। अनि हेर्नु है, अनुमति भनेको के रहेछ भन्दा माथिल्लो कक्षासम्म दिने भनेको अनुमति रहेछ। अनि त्यो विद्यालय 12 सम्म छ, तर स्थायी दरबन्दी भनेको चाहिँ त्यहाँ थाई भनेको 8 कक्षामा छ अथवा 10 कक्षामा छ भनेपछि त्यो स्वीकृति हो। जसको थाई त्यहाँ छ भन्दा स्वीकृति भनेको चाहिँ त्यो हो है, स्वीकृति भनेको चाहिँ त्यो हो। तपाईँले ठ्याक्क ध्यान, स्वीकृति भनेको तल्लो कक्षामा थाई हुन्छ एउटा, जुन स्वीकृति भनेको चाहिँ त्यो विद्यालयमा त्यो माविको थाई छ भने स्वीकृति त्यति हुन्छ 12 सम्म, 10 सम्मको थाई छ भने स्वीकृति भनेको 10 सम्मको हुन्छ। आधारभूत 8 सम्मको थाई छ, थाई टिचर एउटा भयो भने स्वीकृति 8 सम्म हुन्छ, तर अनुमति चाहिँ माथिल्लो कक्षासम्म 12 सम्म पनि हुनसक्छ। जस्तै 5 सम्म कोही टिचरहरू 5 सम्म थाई छन् भने, तर 5 सम्म थाई छन् तर त्यो विद्यालय 8 सम्म चलेको छ भने 5 सम्म थाई छन् 8 सम्म चल्यो भने 8 के भयो, अनुमति भयो। स्वीकृति विद्यालय कतिसम्म चाहिँ 5 सम्म रहेछ भनेर सम्झिन सकिन्छ। अर्को छ अभिभावक भनेको के हो? हेर्नुहोस् है, अभिभावक भनेको दाइ दिदी होइनन् है, बुवा आमा बाजे बजै र अभिभावकत्व। अभिभावकत्व भनेको चाहिँ त्यसलाई जसले संरक्षण गरेको छ त्यसलाई चाहिँ अभिभावकत्व भनिन्छ। बुबा आमा बाजे बजै, बुबा आमा बाजे बजै, बुबा आमा बाजे बजै, बुबा आमा बाजे बजै भनेको चाहिँ तपाईँले त्यसरी बुझ्नु होला है। शैक्षिक गुठी, कुनै व्यक्तिले नाफा नलिने, शैक्षिक गुठी चाहिँ नाफा नलिने उद्देश्यले स्थापना गरेको। शैक्षिक गुठी दुई प्रकारका छन् है, एउटा सार्वजनिक गुठी, एउटा निजी। दुईटैले चाहिँ नाफा लिन पाउँदैन। अहिले चाहिँ शिक्षकहरूले आन्दोलन गरेको छ नि, हो त्यति बेलामा चाहिँ त्यो बोर्डिङहरू चाहिँ गुठीमा कन्भर्ट गर्नुपर्छ है, नाफा लिन पढाउनु हुँदैन। जस्तै विद्यार्थीहरूले चाहिँ बोर्डिङमा त पैसा तिर्छन् नि, आधारभूतसम्म निःशुल्क र अनिवार्य छ, तर विद्यार्थीहरूले पैसा तिर्न पर्यो परेन। त्यो पैसा तिरेपछि त त्यो संविधानको कुरै माने जस्तो भएन हो। त्यही कारणले सरकारले चाहिँ बोर्डिङहरूलाई खारेज गरेर त्यसलाई चाहिँ सार्वजनिक र गुठी बनाउन खोजिराखेको छ, तर त्यो सकेको छैन। कर्मचारी भनेको समुदायमा सामुदायिक विद्यालयका शिक्षक बाहेकका कर्मचारी। शिक्षक भनेको चाहिँ तपाईँको पर पनि शिक्षकमै पर्छन् है, पर पनि शिक्षकमा पर्छन्। कर्मचारी भनेको शिक्षक बाहेक अरू भनेपछि तपाईँको लेखापाल पनि हुन पाए, कार्यालय सहयोगी पनि हुन पाए, लेखापाल पनि हुन पाए, लेखापाल र कार्यालय सहयोगी, लेखापाल र कार्यालय सहयोगी, लेखापाल र कार्यालय सहयोगी हुन पर्यो है। यिनी दुईटा चाहिँ कर्मचारी। अनुमति भनेको माथिल्लो कक्षासम्म, स्वीकृति भनेको जो थाहै छ त्यहीसम्म है, जति कक्षासम्मको थाहै हो त्यतिसम्मको थाहैलाई चाहिँ के भनिन्छ? स्वीकृति। साथीहरू अब हामी हरेक बेलुका 8 बजे, यहाँ 7:30 लेखिएको छ, 8 बजे चाहिँ हामी लाइभ आउँछौँ। तपाईँ लाइभ जोडिनको लागि के गर्ने भन्ने सोच्नु भएको छ भन्दा हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाउनुहोस्, मात्र भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, त्यसपछि हामी तपाईँलाई लाइभमा जोड्छौँ, ग्रुपमा जोड्छौँ है, ग्रुपमा जोड्छौँ। अब हामी शिक्षक लाईसेन्स चाहिँ खुल्दैछ, सूत्रै सूत्रको माध्यमबाट मैले पढाउँछु। सबै साथीहरूलाई आजको सेसनमा म यति गर्छु। लङ भिडियो चाहिन्छ भने लङ भिडियो भनेर कमेन्ट गर्नु होला। यसपछिको पार्टहरू चाहिँ मैले अर्को क्लासमा सुरु गर्छु। आजको क्लास बुझ्नुभयो कि नै कमेन्ट गर्नुहोस् भन्दै म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। सबै साथीहरूले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भोलि 8 बजे चाहिँ उपस्थित हुनुहोला। Thank you so much.